इलास्टिक एक्सप्यालिडोसियस 300 पुग्न लागेको।
गर्मी भएर बाहिर आएको।
मोइस्चराइजर लगाइराख्नु। Hello everyone, welcome back to my channel. नयाँ हुनुहुन्छ भने welcome सबैजनालाई। यस्तो अहिले चाहिँ म हिँड्दैन भ्लग स्टार्ट गरिरहेको छु, किनभने मलाई राति ढिलो भएको थियो। मुखमा क्रिम पनि लगाएको छैन, किनभने अब म ढिलो उठेको थियौँ हामीहरू। अनि मेरो भ्लगहरू के के त्यहाँ स्पेस खाली गर्नु थियो नि, त्यही भएर त्यस्तो भयो। अनि आज हामी हिँड्दै गइरहौँ बस स्ट्यान्डदेखि उता होटलसम्म, त्यहाँबाट पनि हिँड्दै नै जाने अरे, हामी हिँडिरहौँ। अनि आज चाहिँ गेमको फोर्थ एन्ड लास्ट दिन हो। अनि मेरो गेम चाहिँ हिजो नै भइसक्यो। अगाडिको भिडियो हेर्नु भएको छैन भने त्यहाँहरू हेर्नु होला, अनि तपाईँहरूलाई बुझ्न पनि सजिलो हुन्छ। त्यही नै हो, अब के के हुन्छ हेर्दै जानु होला। यहाँ हामी हलमा आइसक्यौँ गाइस, भित्र यस्तो छ। अब एकछिनमा हुन्छ अहिले सबै गेमहरू। यहाँ लक्षिताले मोइस्चराइजर लगाइराख्नु भएको मेरो ए टल्किनु भएको। मैले चाहिँ भर्खरै लगाएँ, अनि हतार हतारमा निस्केको थिएँ, केही लगाएको थिएन। यहाँले पनि लाउनु भएको, तर नाकमा मात्र। यो त यहाँले लगाएर के त्यो यो त्यस्तो लान्न। गाइस, हामीले चक्लेट पायौँ, यहाँ बसिरहौँ। गाइस, म बिहान उठेर नि मेरो घाँटी किन यस्तो तर्किरह तन्किया जस्तो भएको भन्ने सोचिरहेको थिएँ। लास्टमा मेरो घाँटी नै सड्किया छ क्या, यस्तो गर्नु पनि बन्दैन कि। रेफ्रीको डिस्कसन भइरहेको, अनि उता चाहिँ गेम सुरु भइसक्यो। पेटमा खाएर ढलेको, भर्खरै ढलेको थियो। जित्ने भयो, किनभने यहाँको वेटमा कोही पनि थिएन। अब यहाँ हुन लाग्छ कत्रो मान्छे कत्रोसँग। यहाँ शरद दाईको भइरहेछ। यहाँले कति पुऱ्याइसक्नुभयो? 200, 300 पुग्न लागेको।
सबभन्दा हार्डेस्टमा। मेरो सेन्सर हल्का एडभान्स सक्यो।
तपाईँ खेलिराख्ने भएर। ल भन।
सुपर क्यालिफ्राजिलिस्टिकएक्सपियालिडोसियस।
मैले आरतीलाई सिकाएको सुपर क्यालिफ्राजिलिस्टिकएक्सपियालिडोसियस। अहिलेसम्मको राम्रो म्याच अब बल्ल।
अब हुन खतरा खतराको।
खतरा बल्ल कि बल्ल, एक दुई दिनपछि। एउटै एउटै ठाउँबाट हो नि यिनीहरू दुईजना। आफै ढलेको, हान्न गएको चाहिँ दुइटै ढलेको, एउटा ढलाउनु खोजेको दुइटा ढलेको। जित्यो आकाले। राम्रो गेम त भन्यौँ गाइस, तर वा भन्ने जस्तो चाहिँ थिएन।
चक्कु देखाउनु न एन्जलको।
अर्को खै, अर्को झन् पुरा चक्कु टल्किने होला।
एन्जलको हतियार।
गाइस, यो आकाकोले नि तल उल्टो लगाएको यहाँ, त्यही पनि फेरि आउको लगाएको। राम्रोसँग भन्दाखेरि गाइस, यहाँको नेट राम्रो छ। हाम्रो दाइले जितिसक्नुभयो, अब पार्टी खुवाउनुहुन्छ कि यहाँले? दाइ, गेम भइरहेको यहाँ चारजनाको। जितेकोले।
के हो यो? अघिल्लोकै जस्तै हो।
आका चल्दै।
सर्कीमा है गाइस, सर्कीमा लुकेर।
कतिकै लुकेर कोही नभए बेला। यस्तो खान मन लागिरहेको थियो मलाई। फाइनली। हेन्ताईमा गएको गाइस, सुमन दाईको हेन्ताई। आका के आओ है, यहाँ सुमन दाई हुनुहुन्छ हाम्रो। पुरै गेम बिगार्नु भएको। आकाले जित्यो, सुमन दाईले जित्नुभयो। हामी बरफ खान आइगयौँ। म यहाँसँग आरती आइनिन् मसँग नि, त्यही भएर यहाँलाई लिएर आइगएँ म यहाँ। गाइस, नेपाल भर्सेस भुटान भइरहेको छ। यहाँ नेपालको हुनुहुन्छ।
Hello guys.
Cover मेरो यहाँ छ।
हेलो गाइस, हामी खाना खाना खान जान लाग्छौँ। अनि विजय दाई त्यहाँ अगाडि हुनुहुन्छ अनि यिनले चाहिँ मेरो स्कार्फ बाँधिरहेछिन्, त्यही हो।
हामी आइसक्यौँ खाना खाने ठाउँमा खाना खान। यहाँ सबैले भात थपिरहन्। गाइस, हाम्रो खाना आइसक्यो।
यस्तो अनेक थरीका हुन्छन् क्या, गर्मी भएर बाहिर आएको थियो खान।
यस्तो गर्मी छ यहाँ।
पसिना आएर पसिना दाइको।
गाइस, हामी फ्रुटी किन्यौँ तिनटाले। तिनटाले त के भनेर मेरो पैसा हो सबै।
पसिना।
मेरो पसिना हेर्नु कि यहाँ कस्तो भयो, मलाई गर्मी लागेर म त्यत्तिकै बाहिर निस्किया त होइन कि। गाइस, म राम्रो घाँटी पनि गराउन सकेको छैन मलाई। मलाई नि ठ्याक्कै यस्तै गरेर ऊ त्यहाँ माथि टक्राइदियो हुन्छ नि, म यसरी हेर्दै जस्तो भइरह्यो यहाँ मेरो घाँटी। यस्तो पनि गर्न मन आएन कि राम्रो पुरै तन्क्या जस्तो हुन्छ। ल, जित्नु भयो सेवक दाइले। यहाँ हाम्रो कुमार दाई हुनुहुन्छ रेफ्रीमा। अनि अब लक्ष्य दाईको गेम होला। चारैजना मिठाई त्यहाँ जितेपछि उखु खाने भनेर देखाइराख्नुहुन्छ त्यहाँ। त्यहाँ हाम्रो विजय दाई फेरि आफ्नै तालमा त्यहाँ फन गरिराख्नु भएको, स्टेप बेल्ट खै के भयो। अनि यहाँ लक्ष्य दाई उभिराख्नु भएको। जित्नुभयो हाम्रो लक्ष्य दाईले, अब खुवाउनुहुन्छ।
गाइस, मेरो कपाल कोर्दिएन अनि पछि आफ्नो काटिरहेको छु। नक्कल।
गेम सकिसक्यो गाइस, बल्ल यो लिएर आएको कि। हेर्नु कि गाइस, त्यहाँ पटाइरहन् अब त्यो टाटामी, अब यहाँ बल्ल यो लिएर आएको। गोल्डी भाइले हामीलाई केही खुवान्नन् के? किन नखुवाउने?
अघिल्लो रेड बुल खाइरहेको थिएँ, पैसा छैन भनेर रेड बुल खाइरहेको थिएँ, रेड बुल।
यस्तो भएन है, भएन है, बा गणेश भाइ।
दिदीको।
सक्यो game. First Lumbini Cup Karate School Level International Championship सक्यो। यो लिएको केही कामै भएन। रिप्पन आहा त्यहाँ मोटो भाइको। बल्ल यसको काम लागिरहेको यता। कोच पनि छैन नि। भाइले जित्यो गाइस। विराज दाइले जित्नुभयो गाइस। म यहाँ यस्तो यो हावा खाँदै बसिरहेको छु। यस्तो इन्डिया भर्सेस नेपाल भइरहेको भाइ। 5-0मा नकआउट हान्दै नेपालले जित्यो। नेसनल प्लेयरहरूलाई सम्मान हुन लाग्यो यहाँ देख्न सक्नुहुन्छ यिनीहरू। कङ्ग्रेचुलेसन गाइस। खै हेरौँ न। हस्। र बेस्ट प्लेयर बोइजको। गाइस, यहाँ टिम सेकेन्ड इन्डिया भएको छ, अनि टिम थर्ड चाहिँ भुटानको भएको यहाँ। यहाँ गुरु भुटानको हुनुहुँदो रहेछ कि। गाइस, टिम फर्स्ट नेपाल भयो। सो गाइस, टिम फर्स्ट चाहिँ नेपाल भयो, सेकेन्ड इन्डिया, थर्ड चाहिँ भुटान। अनि अस्ति मैले देखाएको एउटा गुरु, मैले सेकेन्ड दिन हो कि थर्ड दिनमा देखाएको एउटा, सेकेन्ड दिनमा हिजो देखाएको गुरु चाहिँ भुटानको हुनुहुँदो रहेछ। म त नेपाली नै भनेको थिएँ, लास्टमा भुटानी हुनुहुँदो रहेछ। भुटानमा पनि नेपाली बोल्छ त, त्यही भएर नेपाली चाहिँ एकदमै राम्रो थियो। अनि अहिले हामी यहीँ बसिरहौँ। मेरो स्टोरेज लास्टै फुल भयो, म के गरौँ के गरौँ जस्तो भइरहेको थियो, म म्यानेज गरिरहेको छु। अनि अहिले ब्लू स्काई कलर पनि भइसक्यो यहाँ, सबै छेरपुष्ट छेरिरहन्। अनि हामीहरू हेर्छौँ, अनि एकछिनमा हामी यो सकेपछि जान्छौँ। गाइस, केटीको बेस्ट प्लेयर पाएकोलाई हामीलाई केही यादै छैन, त्यो कसरी खेल्या कस्तो खेल्या हामीलाई केही याद छैन, तर त्यो मान्छेले बेस्ट प्लेयर पायो। खै कस्तो खेल्छ कस्तो।
गाइस, तपाईँले यस्तो टोकन अफ लभ बनाउन चाहनुहुन्छ भने प्लिज यो पछाडिको नम्बरमा फोन गर्नु होला, हामी बनाइदिन्छौँ तपाईँलाई सुपर मूल्यमा।
यहाँ विजय दाइले नि गाइस यसरी खिच्न थाल्यो किन सबमा फोटो यसरी खिच्नु भएको थियो। गाइस, यहाँबाट हामी निस्किन लाग्यौँ। सक्यो गेम 3 दिनको। कुल्फी किनिगयौँ अस्ति दाइलाई मैले, अब हामी खाँदै गइरहौँ।
दुईटा कसको लागि ल्याइदियो?
दुईटा चना दाइ र आरतीको लागि। आइसक्रिम खाइगयौँ हामीले मनिषसँग। मनिष र मैले खाम, सब खुवाउने फेरि मै हो नि गाइस।
गाइस, मैले आइसक्रिम खाएँ तर मलाई फेरि खान मन लागेको अझै। मैले पार्टनर चेन्ज गरी गरी मैले को कोलाई खुवाइसकेँ अहिलेसम्म, मैले सबैलाई खुवाइसकेँ होला, त्यही भएर मलाई खान मन लागिरहेको।
नाटक गरेको नाटक, नाटक बढी नाटक। हजुर रे, नाटक गरेको नाटक। मैले गोल्ड मेडल लगेर घर जान लाग्छु साँच्ची। हेर हेर के हेर त्यहाँ हिँडाइ। फोन के भयो जेसी
गाइस, मैले साँच्चै गोल्ड मेडल लगेर घर गइरहेको छु।
होइन, यिनले त्यो काठको लगेर गइरहेछ।
म बिलिभ भइरहेको छुइनँ तर म गइरहेको छु। सो गाइस, हामी यहाँ मेन रोडमा आएर बसलाई वेट गरिरहेको छौँ अनि हामीहरू छौँ। हेलो, के
पुगेको छैन।
भन्नु न, मैले ठ्याक्कै खोल्न लान्छु यार, मैले जे मेरो दिमागमा हुन्छ त्यही भनिदिन्छु।
भन्दैन।
हामी इन्द्रेणी बस अझै आएन, कहाँ गायब भइगयो? हामी वेटिङमै छौँ सबै। इन्द्रेणी बल्ल आयो, 6 बज्न बेला 1 घन्टा जति वेट गरेपछि हिँड हिँड। सो गाइस, अहिले चाहिँ हामी घर गइरहेछौँ। हामी यहाँ बसमा चढेर भित्र चाहिँ यस्तो छ। अनि यतातिर चाहिँ चिनहरू बस्यान् भने अरू सबै पछाडि बस्नु नि, यहाँ आरती र म बस्याम। अनि यहाँ बस हिँडिरहेको छ। यस्तै गरेर काठमाडौँ जाने हो त कति मजा आउँथ्यो होला नि गाइस। सुतेर हेर्नु गाइस, यहाँ अर्को पनि निदाउनु लाग्यो। यहाँ चाहिँ यस्तो गाना सुन्दै जाँदैछ। एकछिन हावा खाँदै। बाई। सो गाइस, तुलसीपुर चोकसम्म चाहिँ हामी बसमै आयौँ अनि त्यहाँबाट चाहिँ सबैलाई बाई भनेर म अटोमा घर आएँ। मैले चाहिँ अब कराटेबाट चाहिँ अहिलेसम्म गोल्ड मेडल ल्याएको थिएन। मेरो जति पनि मेडल थियो धेरै जसो थर्डको मात्र थियो अनि सेकेन्डको पनि अगाडि वर्षको राष्ट्रपतिमा मात्रै ल्याएको थिएँ। अनि मलाई गोल्ड मेडल ल्याउने एकदमै मेरो इच्छा थियो, जो कि पुरा भयो पनि। अब उस्तै राम्रो प्लेयर भएको भए चाहिँ पाउँदैन पनि थिएँ होला। अब मेरो गेम पनि त्यस्तो राम्रो छैन, बल्ल राम्रो भइरहेछ, अलिअलि बल्ल इम्प्रुभ भइरहेछ। अनि त्यही भएर मलाई आफै पनि बिलिभ भइरहेको थिएन मैले गोल्ड मेडल ल्याएँ भनेर, किनभने त्यो अब मेरो एउटा ड्रिम जस्तै नै थियो नि त। अनि त्यही नै हो, एकदमै रमाइलो भयो 4 दिनको हाम्रो गेम। जे जे भयो त्यो तपाईँहरूले देख्नु नै भयो। अनि मेन कुरा चाहिँ गेममा म अलि सुस्तरी बोलेको थिएँ, अब बाहिरको हो हल्लाले गर्दाखेरि चाहिँ मेरो आवाज अलिक सुस्तरी नै आएको थियो। अब अर्कोचोटिबाट चाहिँ अब म राम्रोसँग बेस गरी बोल्ने प्रयास गर्छु। त्यही नै हो आजको लागि भ्लग यति नै। मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you for watching. Bye bye, see you in next vlog.